हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back my YouTube channel. यता हेर्नु, कहाँ हिँडेको? साइनको मम्मी हो। कता हिँड्नु भएको? ए कहीँ जानु भएन? अस्ति घर गयो अरे, आयौँ नि। हजुर, 29 गते होइन र रिजल्ट?
साह्रो भने जस्तो लाग्यो कि होइन?
मेसेज त आएको छैन त नि।
वाट्सएपमा हेर्नु त।
ठुलो पो छ त योभन्दा। हेर न फेरि छिटो, पर्दैन पर्दैन।
अब बल्ल टाँस्यो, अब।
अब हामीलाई एउटा स्कुटर चाहिएको छ होइन नानी? अर्जुन
हेलो नमस्ते।
Welcome छ, welcome back my YouTube channel.
Hello, मेरो बहिनी पनि बनाउँदैछ भिडियो।
मेरो भाइले पनि बनाउँदैछ है युट्युब च्यानल। भाइ के भएर यस्तो भएको भाइ?
जाँदैछौँ
यता हेर न,
दिदी। हेलो सबैजनालाई नमस्ते।
हामी चाहिँ सब्जी लिनु गएको, तर साथीहरू अब के को सब्जी चाहिँ लिएर आउँछौँ त्यो थाहा छैन। के को सब्जी खानु मन लागेको छ?
मासु।
मासु त मासु नि, के को मासु?
के को मासु? तपाईँलाई के मासु मनपर्छ?
मलाई त यहाँ दाँतले त्यो अस्ति पनि खाएर दाँत दुखिरहेछ, खानु त मन लागेको छैन नि।
तपाईँ
अब भिडियो बनाउनु पर्छ नि त हामी ल। चारो त अझै रहेछ साथीहरू यहाँ, तर यहाँ त गम्बुट नलाई हुँदैन। यता यता त उयो छ कि पानी नै रहेछ।
यहीँ त काटेको हिजो। ऊ त्यहाँ त यसरी हल्लिँदो रहेछ, चिलिक चिलिक।
यो
चिलिक चिलिक। म बेट्टिन्जेल लम्केर काटेको यो।
गम्बुट लगाएर हुँदैन थियो।
अमितले यहाँनिर छोडेछ यो के यहाँदेखि यता ल दुई कुरा।
ए कसो कसो गर्दा त हातै पो देखिहाल्छ।
स्कुल मुनितिर भइरहेछ।
स्कुल मुनितिर होइन हौ, त्यहाँनिर त्यो झार कति छ यहाँनिर काटेको जस्तो झार क्या
ए त्यो त जोतै छ।
छैन जोतेको।
अहिले हिजो मैले देखेको।
ल अघि हिजोदेखि त हामी जाँदा त्यस्तै थियो।
यताबाट जाँदा दाहिने साइड हौ, मकैबारीको मुनितिर गरा।
मौकाबारी मुनितिर होइन, यस ऊ यस्तो घर कलरको मुनितिर छ हौ, त्यहाँनिर उयो फापर अलिअलि रोपेको छ। खसीको लगायो भने महँगो छ साथीहरू, खसीको लानु कि सुँगुरको लानु भयो त मासु त? के को लानु हौ नानी छिटो भन है। आज त के हो सोमबार जस्तै भइरहेछ त, शुक्रबार।
के को?
अँ
के को? त्यसको लगाउँ न। सुँगुरको भनेको सुँगुर।
यो निमको पत्ता दिँदैन, निम पत्ता हौ त्यो चामलमा उयसमा कपडामा हालेर राख्नु अरे हौ, घुनहरू किराहरू लाग्दैन भन्ने गरेको सुनेको थिएँ। ए हातै गलो साथीहरू, आज त बन्द हुने होला जस्तो सुनसान छ त नि। हामी चाहिँ अब यहाँनिर मासु पसल आइसक्यौँ साथीहरू, मासु पसल हेरौँ ल मासु कस्तो कस्तो रहेछ यहाँ चाहिँ। अनि आन्द्रा भुँडी भनेको होइन,
रातो रातो लगेर भुटेर खानु।
के हो भिडियो सिडियो बनाउँदै हो?
अब तपाईँलाई म भाइरल बनाइदिन आँटेको।
छोरालाई पनि भाइरल बनाइदिन्छ होला हौ त।
हिजो मैले माथि होइन देखेँ त मान्छे पिलिक्क छिरेको देखेँ।
बाइकमा।
ल जाउँ तलै, डरै लाग्दैछ मम्मी हेर्दै डराउनु।
मासु खाने?
आज नलगौँ होला, खसीको खाने अरे।
ए ठिक छ, कहिलेकाहीँ चेन्ज गर्नुपर्छ नि, एउटै कति
घरकै ल्या हिजो अस्ति घर जाँदाखेरि हामीले काट्यो अरे लिएर आएको थियौँ नि त।
सुँगुर।
खाँदा
यत्रो मैले काटेको उता घर घरदेखि ल्याउने।
घरकै आफ्नै काटेको नि, मान्छे हेर्ने मान्छे नभएर। राम्रो राम्रो थियो भने त लाँदा हुन्थ्यो। यहाँ पनि अब हामी चाहिँ खसीमा डिसिजन भयो ल, खसीको मासुमा डिसिजन भयो, खसीको मासु खाने। हामी चाहिँ अतिथि सदनको रोड आइपुग्यौँ। बल्ल। साथीहरू, हामी चाहिँ अतिथि सदनको रोड, त्यसपछि तल अड्डा खोला भइहाल्यो। ब्रोइलरको मासु त कति भइसक्यो हामीले त नखाएको, नखानु पनि हरेका, अब रोकाएको छ भन्छ। र पनि अब मान्छेहरू कहाँ खानु छोड्दैन। इधर भाइ साहब, इधर। मासु
के गर्नुहुन्छ?
मासुको आधी केजी लग्यौँ। झोल।
के गर्नुहुन्छ?
हजुर, के गर्नुभएको? देख्नु भएन के गरेको?
अनि भिडियो बनाएको भिडियो पनि भएको नि भएन।
भइरहेछ त यहाँ माथि हेर्नु त।
किन
हजुर,
किन बनाउनु?
भिडियो किन बनाइन्छ होला? खसीको मासु चाहिँ कस्तो खानु मात्रै मिठो, महँगो न महँगो छ, के गर्नु? 2 केजी आउँछ त नि सुँगुरको त नि।
मिठो पनि हुन्छ।
हालिदिनु न आधी केजी।
मिक्सबाट हाल्नु।
मिक्सबाटै हालिदिनु। के मासु मासु मात्रै लाने?
विश्वासमा सबै कुरा मिसेकै राम्रो।
हालिदिनु।
मिसाएको चाहिँ कस्तो कति
मिसाएको 550, नमिसाएको 650।
अब के भन्नु छ, बढेको बढेको मासु।
ला एक महिना भएछ। कस्तो
बाई।
कस्तो दिनु भन्नु त?
अब हो, राम्रैबाट हालिदिनु होला नि, कि मिक्सै लाने? 700को हालिदिनु न, मिक्सै सबै मिक्स गरेर 700 रुपियाँको हालिदिनु ल। यहाँ काँटामा आउँछ होला नि त नि। ले अब त आज लास्ट हो भन्ने बेला भइहाल्यो नि
के चाहिँ किन?
खसीको मासु। अनि यस्तो महँगो खाएर के गर्नु हामीले?
ला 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 ला,
ले
त्यो रकम त मलाई दिनु है कति।
महँगो महँगो त खानुपर्छ दाजु।
धेरै नहालिदिनु ल त्यस्तो चाहिँ।
नराम्रो चाहिँ धेरै हुन्छ, नराम्रो पनि त त्यसै होइन।
हामी अब आइरहेको छौँ। अस्ति त झन् मैले थोरै लगेको होइन, म पनि बिरामी हुँदा। त्यही त भन्दैछु त, अनि अस्ति 1000 रुपियाँमा लगेको, अहिले त फेरि आयो।
एक महिना भयो बढेको।
ए एक महिना भएछ। आन्द्रा भुँडी चाहिँ कसरी छ?
800 रुपियाँ।
खुट्टा चाहिँ 1000 भयो।
लु हेर त, अनि खुट्टा पनि 1000 अरे। अन्त अनि अस्ति 900मा लगेको खुट्टा कति लगेँ नि त मैले यहाँबाट खुट्टा र उयो मासु।
मैले खाना पकाइदिएको खुट्टा थियो गालेर त्यस्तो हुन्छ नि मासु।
के हो त्यो चाहिँ?
खोर्सानी।
कति साह्रो महँगो भएको खसीको मासु त अब त नखाने बेला भएछ हौ। त्यतिखेर त कम्ती लानुपर्छ थियो। म हाम्रोमा पनि मम्मी हस्पिटलमा हुनुहुन्थ्यो, पकाएर लगिदिनु पर्ने। अहिले त नि
के थियो होला चाडबाड?
अँ के पो थियो हौ, बन्द पनि थियो नि त हौ चुनावले गरेर।
ए होली थियो होला त्यतिखेर, होली
होली पनि थियो अनि होली सकेर चुनाव पनि थियो नि त। कति मसिनो बनाउनु भएको हुन्छ। अब सबै एकै डमलको बनाइदिनु नि। के भन्नुभएको? किन भिडियो बनाउनु भएको भन्नुभएको हो? म युट्युब च्यानल छ नि त हाम्रो, सुमन रेखा मगर सर्च गरेर सब्सक्राइब गरिदिनु। तपाईँकोमा मासु लिन आइरहेको छौँ हामी।
700।
700 रुपियाँ हो। यतिलाई एकै छाक हुन्छ है हामी तिनजनालाई। अब 700 रुपियाँमा त साथीहरू सुँगुरको मासु र कुखुराको मासु त भन्नु हो भने कति धेरै आउँथ्यो। अहिले चाहिँ 700 रुपियाँको त कति आयो? 5 पावा, 5, 1 पावा, 3 पावा आधी आयो, 3 पावा आयो होला हौ। ए होइन, 2 पावा। मासु खोइ लिएर आऊ, यहीँ बस्दै गर है, म दाल लिएर आउँछु। हुन्छ। दालहरू छ साथीहरू, हामी चाहिँ मासु सासु पनि किनेर आइसक्यौँ। अनि यहाँ दाल साल के के बोकेँ मैले चाहिँ। अब गएर पकाइ पिलाइ गरेर खाएर मुकबाङ बनाउनु पर्छ होला भनेर। दाँत दुखेर कस्तो भइरहेछ, अझै पनि छोडेको छैन क्या मलाई दाँत दुख्नु, के भएको भएको हुन्छ। भरे उतै जानुपर्छ हौ, साबुनहरू पनि केही छैन। त्यही हो साथीहरू, हामी चाहिँ गएर अब चट्ट परेर मासु भात खान्छ। अनि त्यसपछि सामान सामान केलाउँछु, अनि त्यसपछि नुहाइधुवाइ गरेर अनि चाहिँ बजारतिर लाग्नुपर्छ होला बेलुका बेलुकातिर। मान्छेले कसरी हेर्दैछ भिडियो बनाएर हिँडेको।
कुन साइकल छ?
सानो बच्चाको कति
हिँड्नुपर्छ।
हेर्नुपर्छ। ल एक केजी मासुको दाम आयो भने चाहिँ दिइहाल्ने।
अब नहेरेर कसरी
त्यो पनि सक्छ भन।
त्यत्रो महँगोमा किनेको।
कतिको भएको?
यहाँ पनि सबै हुर्किरहेछ नि चारो त।
सबै देखेको नि अरूले अस्ति त त्यो
अङ्कल साइकल लगाउनुहुन्छ?
साइकल बेचिदिउँ भनेको क्या यसको। यो अस्ति कति बनायो,
हजुर यो दिशा मासु
कति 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 बनाइयो।
तर दूर छैन।
सानो साइकलको 1 किलो मासुको कहाँ दाम दिन्छ?
कति दिन्छ त?
कति वेट छ हेर्नुपर्छ।
5 केजी त छ नि। अनि
5 किलो कति दाम आउँछ?
खै को नि त अनि
त्यसले त्यसलाई लगेर बनायो, अलिअलि बनायो भने त्यसले पैसा थोरै कमाउँछ, तर बिक्री भयो नि।
5 किलोको 150-200 रुपियाँ आउँछ।
कति?
150-200 रुपियाँ,
150 रुपियाँ? ए लु होस्, बरु
150देखि 200 रुपियाँ आउँछ।
बनाएर बरु कुदाओस्।
बनाउँदा बन्छ
खाना खाएर के गर्ने?
मामु चेन चाहिँ बनाउने हो चेन।
बनाउँदा भयो।
तिमी हो नि त अनि उयो बिगार्ने त। अनि 200 रुपियाँमा खोज्दा हुन्छ त। कस्तो राम्रो झ्याम्म परेको रहेछ हौ यहाँ त चारोको डाँठ।
डुब्छ कस्तो केटा।
यहाँ पनि अलिअलि भएछ। हात दुखेर नि भिडियो बनाउँदा बनाउँदा हाम्रो चाहिँ घर आइपुग्यो। हामी चाहिँ नयाँ घरमा आइपुगिसकेको थियो। हामी चाहिँ
ट्रेन होइन, ट्रेन
पर्दैन, परेको छैन। साइकल किनेदेखि
साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। हात गलेर हत्तु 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 भएको छ। लु खोल खोल,
कति डह्रो
जान्नु पो पर्यो त,
सानो छ त्यही।
छोटेको के राख्छ?
जान्नु पर्यो।
अर्को पनि बोकिने त्यो कहाँ?
चप्पल त्यहाँ राखेर आऊ बाहिरै।
किन?
हामी चाहिँ आइपुग्यौँ। Welcome छ हजुरहरू सबैजनालाई मेरो रुम घरमा भनेर भन्नुपर्छ पो त। चिया खाएको भाँडाकुँडा यहीँ छ यत्तिकै। मैले चाहिँ हाम्रो रुमहरू अझै केही गरेको छैन। यो चाहिँ नानीलाई ल्याइदिएको छु पाइनएप्पल, पहिले कति मन पर्थ्यो यस्तो पाइनएप्पल त्यसको। अनि यो चाहिँ नानी र मम्मीलाई खाँदा हुन्छ भनेर रोल सोल बनाइदिन्छु नि त। अब यसको मिठो हुन्छ अन्डासँग हालेर। अनि गरम मसला ल्याएँ, जिरा सकेको थियो जिरा ल्याएँ, धुलो खोर्सानी ल्याएँ, कालो दाल ल्याएँ। यो गाउँको त होइन, यो यतै उधीको हो, माथि पाहाडतिरको त होइन। पाहाडतिरको भए कस्तो दाम हुन्छ। आफ्नो चाहिँ बेच्यौँ, अब अहिले फेरि किनेर खानु परेको छ। यहाँनिर चाहिँ मुसुरी दाल, यहाँनिर रहेको छ यो पहेँली दाल, अहिलेको कालो दाल हो। प्लास्टिक भेला हुँदैछ है, प्लास्टिक। 700 रुपियाँको मासु, सुँगुरको भए कति आउँथ्यो होला। 700 रुपियाँको मासु।
त्यो हड्डी त मसिनो बनाउनु लाउनु पर्थ्यो।
यो।
म एकैचोटि खानातर्फ जान्छु, खाना पकाउँछु। अनि त्यसपछि रेडी गरिसकेपछि चाहिँ हजुरहरूसँग म मोमो, त्यही भएर म मुकबाङ गर्ने छु। यति भन्दै म चाहिँ अब एकैचोटि खाने बेलामा भेट्छु है त।